पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छ।
धरान पुगेर आउनुभयो?
हो,
के रहेछ सर धरानको वस्तुस्थिति?
झापा प्लस धरान दुवै ठाउँ पुगेँ, झापा पुगेँ।
झापा नि पुग्नुभयो हो र?
म ठ्याक्कै इटहरी 4 बजे थिएन होला पुग्दा, 3:45 बजे थियो।
अँ
मेरो फ्यान जस्तो देखिनु भयो। म ठ्याक्कै धरान जाउँ भनेर ब्याग सम्हालिरहेको थिएँ। ओहो पुण्य दाई एउटा सेल्फी त लिउँ भनेर आउनुभयो एकजना महानुभाव। कहाँ हो तपाईँको घर भने, मेरो त झापै हो भने। अनि ल दाई जाने हो झापा भने। अनि मैले होइन आज त धरान पुग्नुपर्छ भाइ म भने। जाउँ न दाई, यहाँ त महाभिडन्त हुँदैछ, एकचोटि बुझाउँ न त्यहाँ चिया पसल आदि इत्यादि भनेर उनले भने। अनि त्यसपछि म झापा गएँ। झापामा दमकसम्मै पुगियो, दमकसम्मै पुगियो। भाइले मजाले घुमाउनु भयो र त्यहाँ पुगेर वस्तुस्थिति बुझेर बेलुका करिब 8 बजेको थियो होला म धरान पुग्दा।
ए बिहान झापा पुगेर बेलुका धरान पुग्नुभयो।
बिहान भन्नाले त्यहाँ इटहरीमा 3:45तिर ओर्लिएँ, त्यहाँबाट झापा पुगेँ। अनि 2 घन्टा जति झापामा अलमल भयो, 1-2 घन्टा। त्यसपछि म इटहरी के अरे धरान गएँ, त्यहाँबाट इटहरी हुँदै फेरि।
अब केपी ओलीको त जमाना जफत होला जस्तो पो देखियो त सर।
गलत कुरा हो। अब यो बालेन शाह भन्ने
आज हेर्नुभयो तपाईँले बालेन शाहको उम्मेदवारी मनोनयन दर्ता गर्ने क्रममा दमकमा उर्लिएको जनसागर देख्दाखेरि त सर म त मिराकल भयो जस्तो लाग्यो।
हेरेँ त्यो फेक भिड हो,
अस्तिसम्म एआईले बनाएको भिड हो,
फेक भिड हो। समीर तामाङ भन्दा नि तल छन् उनी वास्तविक जनमतमा, भरे थाहा हुन्छ।
के कुरा गरेको फेरि?
सही कुरो गर्दैछु।
दसौँ हजार मान्छे तपाईँको मनोनयन दर्ताको क्रममा मान्छे आछन्।
ह्यात्तेरिका, यो बालेन शाह भन्ने मान्छे टिभीमा देखेको ट्याउ ट्याउ गर्ने मान्छे, जेनजी मोमेन्टको नाउँमा मान्छे उक्सायो, काठ सिंहदरबार जलाउने स्क्रिप्ट लेख्यो, विदेशीहरूले पनि लाड प्यार गरेका छन्। जनकपुरमा गएर हिन्दी र मैथिलीको वर्णशङ्कर टुक्रा टुक्री भाषा बोल्यो, प्रधानमन्त्री हुन्छु भनेर फाइफाइ गर्दैछ। हेरौँ न त एकचोटि कलाकार पनि हो क्यारे भनेर झापाका मात्रै 5 नम्बरका मात्रै होइन, के अरे भोटर लिस्टमा नाम नभएकाहरू हर्क साम्पाङज्यूको सम्भावित बढ्दो प्रभावलाई त्यही मासबाट डोमिनेट गर्न चाहनेहरू सारा मान्छेहरू काङ्ग्रेसले गगन थापा प्यानलका मान्छेले, गगनले त नगर सभापतिलाई नै बालेन कहाँ केही दिनको लागि काजमा पठाएका छन् र बालेन र गगन एकै हुन् भन्ने म्यासेज पनि दिएका छन् र त्यो आधारमा नेकपा एमाले राष्ट्रवादी हो गइसक्यो त्यो।
नगर सभापति रे, काङ्ग्रेसको नगर सभापति के नाम गरेको?
खै त्यो मिडियामा आइरहेछ, अब सबैको नाम दिमागमा राख्न सम्भव हुँदैन, न्युजहरू अपडेट गर्नु न। काङ्ग्रेसले नगर सभापति बालेनको काजमा खटाइदिइसक्यो भन्नाले बालेनको पक्षमा मनोवैज्ञानिक रूपमा साइबर वार गर्नको लागि, मास वार गर्नको लागि मतदाता सूचीमा नभएका हार्डकोर दमक के अरे झापा 5 भन्दा बाहिरका सारातिर जनकपुरतिर देखिएका सारा अनुहारहरू त्यहाँ पठाइदिएर एउटा प्रभाव पार्न खोजेको हो। इनफ्याक्ट बालेन शाहको पोजिसन तेस्रो हो झापामा।
अब तेस्रो हो कि पहिलो हो त फागुन 22 गते थाहा भइहाल्छ होइन।
हेरौँ न इजलासमा उभियो। म यति भन्छु कि समीर तामाङ भनेको लङ रेसमा दौडिरहेका डार्क हर्स हुन्, जसलाई दृश्यमा देखिँदैन तर बलशाली ढङ्गले दौडिरहेका छन्।
समीर तामाङ मात्रै होइन, रञ्जित तामाङ पनि छन् र रञ्जित तामाङ मनपर्ने मान्छे हुन्, राम्रो वक्ता पनि हुन् होइन, उनको पनि सम्भावना त निकै राम्रो।
रञ्जित तामाङ पनि छन्। होइन, रञ्जितको चाहिँ अब बालेनभन्दा एक तह तल पर्छ, बालेन एक स्टेप माथि हुन्छन् उनीभन्दा।
अब पुराना नेताहरूले झोलो कुम्लो बटुलेर काँसी गयो हुँदैन भने सर, अब राजनीति गरेर त खालान् जस्तो लागेन।
होइन, त्यो साइकोलोजिकल प्रभाव पार्न खोजिएको हो।
सुन्नु न, किनभने यिनीहरूको मनस्थितिमा के थियो भने खसी ढाल्नुपर्छ, पेट्रोल बाँड्नुपर्छ, दारू दिनुपर्छ, दाम बाँड्नुपर्छ भन्ने थियो। नयाँहरूले राजनीति कसरी गर्यो भने त्यो खसी ढाल्ने, पेट्रोल हाल्ने होइन, दारू बाँड्ने पैसा चाहिँ उनीहरूले अनलाइनमा खर्च गरे होइन, उनीहरूले अनलाइन प्लेटफर्ममा खर्च गरे, डिस्कसनमा फर्म खर्च गरे पैसाको।
जहाँ गएर भने पनि होइन, पैसाको त दुरुपयोग भयो नि त। होइन, तपाईँ यो भ्रममा नपर्नुहोस्। यिनीहरूले पुरानो भनिने स्थापित दलभन्दा बढी मासु रक्सी बेच्छन्, तर गोप्य रूपमा बाँड्छन्। यिनीहरूले पैसा झन् व्यापक बाँड्छन्। यिनीहरूले त तपाईँको चुनाव हुनु अगाडि यो प्री इलेक्सन भन्छ क्यारे, यो मनोवैज्ञानिक रूपमा साइकोलोजिकल इफेक्ट पार्नको लागि अहिले करोडौँ रुपियाँ पानी सरह बगाइसकेका छन्। बोराका बोरा भारु युरो डलर यिनीहरूको लागि आइसकेका छ। यो देशलाई युगोस्लाभिया वा युक्रेन बनाउन भ्लादिमिर जेलेन्स्कीको रूपमा बालेनलाई जन्म दिनको लागि प्रसव वेदना खपेका छन्। बेचारा रवि लामिछाने अमिलो मुख लगाएर अब बालेनले देश बनाउँछ भन्दै थिए। अब यो त देश बनाउने होइन, जलाउने कुरामा अभूतपूर्व राष्ट्रिय सहमति भयो क्यारे। हिजो गएर फेरि एउटा अर्को पहिला बालेनलाई खुबै गाली गरेर उक्साइ पनि रहेको थियो, फेरि गाली गरे जसरी उक्साएको के, ए बालेन हिम्मत छ भने बिआइसिसी जलाएर देखाऊ, सिंहदरबार जलाएर देखाऊ, सर्वोच्च अदालत जलाएर देखाऊ भने पछि उसले जुन जुन चिज भने सबै जलेछ। अनि 70 सालमा त उहाँ थारू
अनि फेरि त्यही मान्छे अनि आत्मदाह गर्ने रे बालेन प्रधानमन्त्री नबने।
पढ्नुहोस् न, यसमा धैर्यता गर्नु, म एउटा नयाँ आर्गुमेन्ट दिन्छु। 70 सालमा थारूहरूलाई उक्साएर आन्दोलनको नाउँमा भड्काएर मर्न र मार्न प्रेरित गरेर नरसंहारको व्यूह रचना गर्ने भूतपूर्व भन्छ आफूलाई, तर म त अहिले पनि बालवाला एजेन्ट जस्तो लाग्छ। रको खबरीलालको रूपमा एक्सपोज भएको अमरेश कुमार सिंह नाम गरेको मान्छे, जसले कुनै समय बालेनलाई गाली गरे जसरी उक्साइरहेको थियो, आज ऊ त्यहाँ गएर मिलेको छ र ऊ भन्दैछ आत्मदाह गर्छु। यसको पछाडि दुईटा कुरा हो, विदेशी प्रभाव र दबाव अथवा विदेशी सेटिङ कति दरिलो छ, जबकि आत्महत्या गर्न समेत तत्पर भयो अमरेश सिंह भनेपछि तयारी कति धेरै छ भन्ने कुरो यहाँबाट बुझ्नु पर्यो। अमरेश सिंह पनि चान्चुने दलाल होइन।
होइन, संसदभित्र नाङ्गिने मान्छे मर्न के बेर भने
होइन, म के भन्छु भने तपाईँ र म कमसेकम मानवीय छौँ। हामी भन्छौँ तपाईँ देशको तपाईँ आफ्नो बर्बादी हेर्न पनि बाँच्नुपर्छ, तपाईँले आफ्नो पतन हेर्न पनि बाँच्नुपर्छ। हतार नगर्नु, शैतानको आयु अलिकति लामै हुन्छ, तपाईँ पनि शैतान कोटीको मान्छे हो। र एउटा कुरा ख्याल गर्नुहोला, यदि यो मान्छेले आफ्नो भनाइ करेक्सन गरेन भने चौरामा फाँसीको फन्दा आफैले लड्काउनु पर्ने हुनसक्छ। र कतिले त के भन्दैछन् भने यो देशद्रोही अनुहारहरू बाँचेको भन्दा मरेकै राम्रो भनेर अमानवीय कुरा गरेका छन्। म त्यो पक्षमा जानेवाला छैन, तर एउटा कुरा चाहिँ के भने अमरेश कुमार सिंहले उहिल्यै भड्काएर उक्साएको, ल भाइ त सक्छस् भने यो गर त ऊ गर त भनेर भड्काएका रहेछन्। र यो जलाउने कुराको हिस्सेदारी चाहिँ त्यही अमरेश कुमार सिंहले पनि लिनुपर्छ। र गजबको कुरा के छ भने आज देशमा चुनाव भइरहेको छैन, एक प्रकारको युद्ध भएको छ र यो क्याबिनेटका अनैतिक मन्त्रीहरू अब चुनाव नलड्ने रासोपा सरकारमा बस्ने, चुनाव लड्ने रासोपा मैदानमा जाने, सरकार त रासोपाको रहेछ, देखिहालियो को छैन रासोपा। हुँदा हुँदा रासोपा भनेर खुल्न गाह्रो भएको मात्रै हो। महावीर पुनको पनि नैतिकता त पुरै माटोमा मिल्यो।
होइन।
अहिले
अब त्यो एक थान सांसद जितेर चाहिँ गर्छन् कि बड्डाले भने हेत्तेरिका यो राजनीतिको रस पनि होइन, राजनीतिको रस पनि यति कडा हुँदो रहेछ होइन, मान्छेले एकचोटि चाखे पछाडि नि त्यसलाई छोड्न नसक्दो रहेछ क्या।
मन्त्री खान क्या, त्यो कडा मदिरा हो,
यही कुरा हामीले पुराना नेताहरूको विरोध गरेका थियौँ नि। उनी एक्सिडेन्टले एकचोटि मन्त्री भए, उनी आफैले पनि बोलेका छन्, त्यस पछाडि चुप लागेर राष्ट्रिय आविष्कार केन्द्र सम्हाल्न गएको भए हुन्थ्यो नि।
बाई एक्सिडेन्ट।
त्यो एक थान स्वतन्त्र उम्मेदवार बनेर के गर्ने होला सर?
होइन, अस्ति तपाईँले इन्ट्रेस्टिङ क्या मजाको कुरा गर्नु हो, उनको एउटा कतातिर आइराखेका हुन्छ यो कथा कोथुङ्ग्री टाइपको, कता कताबाट टुक्रा काटेका हुन्छन्।
लाज नभएका रहेछन्, यी पनि लाज पचेका रहेछन् क्या, नकचरे रहेछन् नि।
सुन्नु न, त्यहाँ सोधेको थियो कि नकचरे हो, नकचरे हो, यिनलाई हर्क साम्पाङज्यूले शिरफुल बनाएर करोडौँको किताब बेचाए, कृषि औजार कारखानाको प्रतिबद्धता गरेका थिए, त्यतातिर जानु नि। अनि उनलाई त्यहाँ सोधेको थियो के मन्त्रीजी तपाईँ चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न? के खाएर चुनाव लड्ने, म त आफ्नो काममा फर्किन्छु, चुनाव लड्ने भए क्याबिनेटमा आउँछु त भनेको थियो। सुन्नुहोस्, आखिर चुनाव लड्ने भएछन्।
होइन, कस्तो मान्छे चाहिँ छाने होला त के? सुशीला कार्की त राम्रै मान्छे लाग्ने होइन, सब फटै फटा मान्छेलाई चाहिँ मन्त्री।
तेरिका सुशीला कार्की
जगदीश खरेल भन्ने हेर्नु, हिजो बिहानसम्म के भन्दै थियो भने चुनाव लड्दिनँ भन्थ्यो होइन, बेलुका गएर चाहिँ 3 नम्बरको टिकट लिएछ ललितपुरको। अर्को बब्लु गुप्ताले उहाँ सिराबाट लिइसक्यो उहिले, ऊ त पहिले लड्ने उसको कन्फर्म थियो, ऊ त बालेनको कोर कार्यकर्ता हो होइन।
बालेनकै कार्यकर्ता देशै जलाउन हिँडेका हुन् यिनीहरू, देशै जलाउन गाडीमा हिँडेका हुन् नि, निर्देशन गर्दै भिडियो नि छ नि हामीसँग, को चाहिँ होइन। तपाईँ एउटा कुरो, ऊ यहाँ भण्डारखालतिर चिया खाना आउँथे भाइहरू जेनजी भनेर, अनि जेनजीको नाउँमा घुसपैठ गरेर 40-42 वर्षकै भए क्यारे, देश जलाउन हिँडेका केटाहरू ठट्टा त गर्थे।
त्यो ओम प्रकाश अर्याल चाहिँ बरु ठिक रहेछ क्या बरु।
बालेनले यसपालि हामीलाई टिकट दिलाउँछ भन्थे, त्यतिखेर रवि र बालेनको पनि चाउरे पिरती सुरु भएको थिएन। भन्न त केटाहरू भन्थे रवि र बालेन एकै ठाउँमा आउँछन्, रवि छुट्छन् भन्थे। एकादेशको कथा हाले भने त सबै एजेन्ट भइसकेछन् के। अहिले एकजना भाइ लामो घाँटी तन्काउँदै रुँदै गरे देखि बेचरा है,
बिचरा हे तेरिका टिकट पाउँछु भनेर पत्रकारिताबाट सन्यास लिन खोजे हो क्या अरे।
पत्रकारिता होइन युट्युबकारिता गरिरहेको थिएँ।
फेरि जे होस् अब राम्रै गरेका थिए उनले गरिब दुखीलाई होइन।
राम्रै त भनिदिनुपर्छ।
म पनि उनलाई बोलाएर एक दिन चाहिँ इन्टरभ्यू दिउँ जस्तो लागेको थियो होइन। अब आफूलाई
तपाईँ कहाँ इन्टरभ्यू लिनुहुन्छ? उहाँ एमसिसीको बारेमा राजसभाले विधानमै लेखिसकेको छ भन्ने मान्छे तपाईँ बेकार पजल हुन खोज्दै हुनुहुन्छ।
होइन उहाँलाई चाहिँ इन्टरभ्यू दिउँ भनेर अब यता उपचार गराउँदा गराउँदा सहयोग उठेन होइन, अनि यसो सहयोग उठाउँ भनेर उहाँलाई समस्या छ नि त, अब किमो लगाउँदा लगाउँदा पैसा तिर्न नसक्ने।
ए अँ ए अँ तपाईँलाई समस्या छ नि त। यसो गरिदिनु न, 60% तपाईँलाई आउँछ, 40 उनीहरूलाई दिनुहोस्, उठाइदिन्छ।
50-50 गर्दा नि हुन्छ।
तपाईँ त्यसमा सहमत हुनुहुन्छ भने यही इन्टरभ्यू मार्फत उनी कन्भिन्स होलान्। पहिलो कुरो के भने ती भाइले दाम्लो चुडालेको बाजाको मात्रै मैले सुनेको 60 हो कि कति हजार त पेस्की हानिसकेका थिए अरे। होटलमा टन्नै मान्छे राखेर खुवाइरहेको थियो, जुलुस त निकाल्नु पऱ्यो, लावा लस्कर बाजागाजासहित जानुपर्ने। भरे त के भएछ भने बिचराले एमसिसी विरुद्ध झुक्किएर एउटा भिडियो हालेका रहेछन् के तिनको पुरानो च्यानलमा। ल मारेन, दुर्गा प्रसाई बब्किएका रहेछन् एमसिसी के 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 भनेर। त्यो भिडियो देखेपछि ब्ल्याक लिस्टमा परिहाल्यो। स्वर्णिमले त्यो भिडियो देखिहाल्यो। स्वर्णिम भने एमसिसी छाती ठटाएर ल्याउने मान्छे हो। अब रवि लामिछानेदेखि बालेनसम्मको अभूतपूर्व सहमति छ। त्यस कारणले गर्दाखेरि
ए साँच्ची यो दुर्गा प्रसाद लगाएको आरोप चाहिँ के हो 52 करोडवाला?
अब त्यही अभियोगमा समाएको भन्छन्।
निर्वाचन आयोगलाई 52 करोड बुझायो, यी मसँग प्रमाण छ भनेर देखाइरहेको थिएँ।
यो फेरि तेरिका यो सर
हामी त बाटोमा थियौँ, त्यो भिडियो राम्रोसँग हेर्नु पनि पाइएन होइन, झल्याक झुलुक देखियो।
भरे भरे तपाईँ घरमा सकुशल पुग्नु छ, तुराई बनाई खानु छ, भोलि फेरि क्यामेरा लिएर हिँड्नु छ। यो नदुख्या टाउको नदुखाउनुहोस् हो, सबैलाई थाहा छ के।
ए यसै मर्ने उसै मर्ने, एक थान जिन्दगी देशको लागि कुर्बान क्या छोडिदिनु सर, यस्तो त डराइदिएन कि यस्ता फटाहरू छ डराएर।
ल ठिक छ, त्यो जोखिम मोलेको भए त होइन, त्यो जोखिम मोलेको भए ठिकै छ।
एक थान दुर्गा प्रसाईसँग डराइन सर, दुर्गा प्रसाईले तपाईँ डराउनु भएन होइन, अब यी फटाहरूसँग डराइन्छ भने।
तर एउटा कुरो चाहिँ पक्का के हो भने आज अदालतमा बहस भइरहेछ, तर संयोग के परेछ भने रासपालाई माया गर्ने न्यायाधीश महोदयको इजलासमा परेको छ अरे। अब रासपा बालेनहरू र गगनको सम्बन्ध निकै राम्रो छ। गगन पनि यो सबै रासपाको बी टिम जस्तो भएर आएका छन्। त्यो भएको हुनाले आधिकारिकताको विवादमा काङ्ग्रेसलाई नै मान्यता दिन सक्ने वा अहिले त्यसमा तत्काल कुनै आदेश दिन नमिल्ने भन्ने आदेश आउन सक्ने या केही हुन सक्ने सम्भावना छ। असली काङ्ग्रेस बिचरा देउवाले, पूर्णबहादुर खड्काले कृष्णप्रसादको चेलो बनेर नैतिकता देखाएर के हुन्छ यहाँ? अब उनीहरूको स्वर धीमा भइसक्यो। पूर्णबहादुर खड्काले म चुनाव लड्दिनँ भने वास्तवमा उनी भनेको निट एन्ड क्लिन मान्छे हुन् काङ्ग्रेसभित्रको, उनी धुमिल भए। देउवा पनि मैले चुनाव लड्न मिल्दैन आदि इत्यादि भनिरहेछन्। उनकै चेला, उनकै जिल्लाको नयन सिंह महरा त्यहाँ उठाइएको छ।
हो त केपी ओलीले चाहिँ यहाँ मिस्टेक गरे नि सर। केपी ओली नै पहिलो व्यक्ति हुन् यो संसद विघटन अवैधानिक छ भनेर भन्ने, उनी नै पहिलो व्यक्ति थिए मुद्दा लिएर जाने होइन, पहिलो व्यक्ति नभनौँ पार्टीको तर्फबाट होइन, निवर्तमान सांसदहरूको तर्फबाट चाहिँ मुद्दा हाल्न जाने त्यही पार्टी थियो। अनि अहिले चुनाव लड्दैन त फेरि अस्तिसम्म हुँदै नहुने चुनाव भन्ने, अनि हुँदै नहुने चुनावमा मनोनयन चाहिँ किन दर्ता गरे?
होइन, अझै पनि तपाईँको अदालतले
तर बहिष्कार गर्न सक्नु पर्थ्यो नि त, जसरी त्यति बेला राजाका विरुद्ध बहिष्कार गर्न सकेका थियो नि त, यसपटक चाहिँ सकेन नि त।
हो त्यहाँ केही अलिकति काङ्ग्रेससँग होमवर्क गर्नु पर्थ्यो, त्यो होमवर्क अलिकति नपुग्या हो। तपाईँलाई एउटा कुरो भन्छु, राजाको सिचुएसन र अहिले फरक छ। राजाले देशलाई भड्खारोमा जाग्दैनथे, राजा देशलाई माया गर्थे। यसपटक चाहिँ लुसिफरवादीको दुई तिहाई भयो भने संविधानै संशोधन गरेर देशलाई युक्रेन बनाउने अथवा युगोस्लाभिया बन्ने खतरा हुनाले जसरी पञ्चायती आउटपोस्ट कब्जा गर्न बहुदलवादीहरूले लड्नुपर्छ भने जस्तै यसपालि बहिष्कार नगरेको देखियो। तर
यस्तो हो, डेन्टिङ पेन्टिङ गरेर होइन तपाईँले श्रृङ्गारेर त्यसलाई वर्णन गर्दा त फरक सुनिएला, तर प्रसङ्ग चाहिँ एउटै हो कि राजालाई जसरी विदेशी शक्तिहरूले हटाउन चाहेका थिए त्यति बेलाका दलहरू प्रयोग भए, अहिले केपी ओलीलाई जुन शक्तिले हटाउन चाहेका छन् त्यसका लागि सबै प्रयोग भएका छन्। म त त्यति देख्छु, केपी ओलीलाई नै अहिले हटाउने एक मात्रै एजेन्डा हो, यो आन्दोलनको एजेन्डा थियो, आन्दोलनबाट उनी हटेनन् होइन, त्यही प्रधानमन्त्रीको कुर्सीबाट हटे, अब पार्टीबाट पनि उनलाई हटाउने तयारी थियो, त्यहाँबाट पनि उनी हटेनन्।
होइन, यसलाई यसरी भनौँ, कालापानी लिपुलेक लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि र बिआरआईमा आफ्नो महत्त्वपूर्ण उपस्थिति जाहेर गरिसकेपछि सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू चौतर्फी घेरामा हुनुहुन्थ्यो, जानेको बुझेको कुरा हो। र एउटा कुरो चाहिँ
र अहिले झापा 5बाट चाहिँ उनलाई हराउनको लागि पार्टीभित्रकै मान्छे पनि लाग्छन्, विशेष गरी विद्या भण्डारी गुट लाग्छन् भन्ने कुरा आइरहेछ।
को को लाग्छन् मलाई थाहा छैन, लाग्नु हुँदैन होइन, अन्तर्घात हुनु हुँदैन।
अनि विद्या भण्डारी र बालेन शाहको कनेक्सन हामीले सुरुदेखि कतिचोटि चर्चा गरेँ मैले तपाईँसँग, अहिले क्लियर भयो भने त त्यहाँ
मलाई धेरै धर्म सङ्कट नपार्नु, तपाईँले सुन्नु न सुन्नु सुन्नु न, तेरिका कति कुराहरू कति कुरा मिठा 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 हुन्छन् भने जस्तो कति कुरा तिता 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 पनि हुन्छन्।
बोल्नु नहो सर, भएको कुरा त जानेको बुझेको तपाईँ जतिको मान्छेले नि के धर्म सङ्कट।
त्यसैले अब हेर्नु न हेर्नु सुन्नु न सर, काङ्ग्रेसले देउबा पनि चुनावमा जान्थे, सबै जान्थे, तर बिचैमा काङ्ग्रेस कब्जा गर्नको लागि जेनजीको नाउँमा विभिन्न नाउँमा अनुहार फरक भएका अर्का रासपावाला अर्का काङ्ग्रेस गगन थापाले काङ्ग्रेस कब्जा गरेको हुनाले देउबा नैतिक सङ्कटमा परेका हुन्।
अनि चुलै बाल्दिने भए त अर्को कुरा होइन।
र याद गर्नुहोला, यसपटक त धेरै कुरा भयो नि, काङ्ग्रेस एमाले तालमेल गरेर चुनाव लड्दै थिए, त्यो सम्भावना अन्त्य भयो।
त्यसरी लडेको भए कमसेकम लुसिफरवादीहरू देशलाई जलाउने, चलाउँछु भनेर हिँड्ने जलाउनेवालाहरू
त्यही गर्न, त्यही काङ्ग्रेस र एमाले गठबन्धन गर्न लाग्यो भनेर काङ्ग्रेस फुटाइदिए, काङ्ग्रेस गगनको हातमा पुर्यायो।
Congress. Exactly exactly, you are correct.
किनभने Prachanda Bharat भ्रमण जानुभन्दा अगाडि केपी ओलीलाई भेटेर गए। भारत भ्रमणबाट फर्किने बित्तिकै के भने भने हाम्रो गठबन्धन हुँदैन, एमालेसँग त झन् हुँदै हुँदैन भने।
भने के कुरा क्लियर छ, किनभने उता माइबापहरूले मालिकहरूले खबरदार गठबन्धन गर्लास् भनेर ज्यानजाला फेरि भनेपछि यी थर्र भएर आए।
कुरा क्लियर छ। अब त्यही हो, केपी ओलीलाई हटाउनु छ
तपाईँलाई थाहा छ कैयौँ भारतीय नोट 1000 र 500को भुस हुँदाखेरि प्रचण्ड पनि निकै निराश हुनुभएको थियो। यहाँ नेपालमा निकै हताश हुनुहुन्थ्यो भारतले जब त्यो नोटबन्दी गर्यो नि त्यति बेला। यो कुरो पनि दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सबैलाई जिउ ज्यान प्यारो छ। अनि अर्को कुरो चाहिँ के रहेछ भने यसपालि यो तपाईँको हामी पहिला पहिला के हो बेनिफिट अफ डाउट लिन्थ्यौँ क्या, यसो हेरेको जसको विदेशी नागरिकता छ, दोहोरो नागरिकता छ, जो बारबारा फाउन्डेसनमा छन्, जो समता फाउन्डेसनमा छन्, जसले अपराध गरेर आए, हिंसा मचाए, कि त रासोपामा टिकट पाउनेवालाहरू यस्तो रहेछ कि अहिले मैले तपाईँलाई भनिनँ कि त विदेशी दलाल हुनुपर्ने, अमेरिकन नागरिक हुनुपर्ने, कि चरित्रहीन हुनुपर्ने, कि देश जलाउन भूमिका खेलेको हुनुपर्ने, कि लुसिफरवादी हुनुपर्ने। यो प्रमुख योग्यता नभए मान्छेले त्यहाँ नपाउने रहेछ। बिचरा हिजो एकजना मोबाइल पसले भाइले त्यहाँ ताण्डव गरे, हुन त चर्चा गर्न लायक होइन, छुल्टो छुल्टो बाँधेका टिकटकमा ट्याउ ट्याउ गरिराख्थे, गएर टिकटको आकाङ्क्षी रहेछन्, त्यहाँ फाइट पर्ला जस्तो भयो, फाइटै परेका अरे होइन। अब हुन त यो के पनि रहेछ भने जबसम्म तपाईँले अन्तिम उम्मेदवारी दर्ता गर्नुहुन्न तबसम्म तपाईँ उम्मेदवार भनेर सुनिश्चित मान्नु नहुने रहेछ। भनेपछि ऊ त्यो जथाभावी किन पिसाब फेर, ए भाइ सुन्नुभयो यहाँ टोइलेट छ भनेर हाहाकार गर्ने बहिनी पनि पहिला त लो हेर्नु जेन्जीवालाहरू अहिले सडकमा, जसको जो रक्ताम्य जुत्ता छ त्यो मान्छे सडकमा, अनि रासोपाको समानुपातिक सूचीमा चाहिँ जुत्ता कम्पनीको मालिक नि हो कि होइन भन्दा पर्र ताली बज्थ्यो। हुन त रासोपा रिसाएर त्यतिखेर के भन्थे भने ए तिमीलाई हामीले चिनेको छैन, विदेशबाट 1 लाख पठायो भने 50 गोजीमा 50 आफ्नो बाँड्ने, तिमी ठुला कुरा गर्छौ, चर्का कुरा गर्छौ, रासोपामै आउन खोज्दै थियौ त भन्थे।
यस्तो।
ती त यो टिकट लिन्छन् बिचरा। मैले पहिलोचोटि ती हायलकायल भएको हेरेँ के तपाईँलाई राजमार्गको मान्छेले दिन्छन् भात होटल गर्नेलाई कति आतङ्कित बनाउनु भयो, भोटर तिनै हुन् भनेपछि होइन म त फकाउँछु के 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 भन्दै थिइन्। भनेपछि यो सबै के रहेछ भने पहिलो कुरो त राजनीतिक रूपमा असाक्षर, सामान्य चेतना नभएका सबै खल्लीबल्लीहरू होइन, औकात नभएका, जनस्तरमा नभिजेका, कसको छोरो कसको नाति पहिचान नखुलेका, अब कुनै क्षेत्रमा लड्न जान्छन् त्यहाँ गोरु बेचेको साइनो छैन। तपाईँका एउटा मैले त खत्री थर हेरेँ, युवराज खत्री हो कि क्या भन्ठाने त अर्को खत्री पो पुगेछ त्यहाँ। ल भक्तपुर 2 मा चुनाव लड्न कहाँ भोजपुरतिरको केटो रहेछ, टिभीमा रवि लामिछानेले ट्याउ ट्याउ गर्ने जागिर दिया रहेछन्।
त्यही त होइन भने रवि लामिछानेलाई चाहिँ, रवि लामिछानेलाई यो हाइटमा ल्याउनको लागि त्यो घन्टीको काहीँ क्रेज नहुँदा हाता घन्टी बोकेर टिङ टिङ बजाउँदै हिँड्ने साजन विश्वकर्मा बिचरा हेरे हेरे भयो।
अनि अस्ति जेल भत्काउन जाउँ भन्थ्यो बेचरा। अब एक यस्तो नि त सुन्नु न, साजनको अयोग्यता देखियो नि त, पैसा छैन, सेड्युल कास्ट कम्युनिटीबाट आए, दलित समुदायको मान्छे, त्यहाँ हेरेको भावले हेरिहालिन्छ।
के गर्ने, पैसा छैन बिचरा।
अर्को उनी प्राइमरी इलेक्सनमा बिचरा कताबाट उनले 50,000 रुपियाँ जुटाएर ऋण पान गरेर त्यहाँ खर्च गरे, विथड्र गर्नु पर्यो, बिचरा बगावत गर्नु पनि सक्दैनन्। अनि अर्को कुरो उनी त एमसिसी विरुद्ध खटिया थिए क्यारे, त्यही अयोग्यताले गर्दा जिन्दगीभरि खायो के उनलाई।
ए ए ए एमसिसी, ए एमसिसीको आन्दोलनमा लट्ठी खाएको मैले देखेको,
हे तेरिका लामो घाँटीले त्यही एउटा बिचरा भिडियो हाल्या हुनाले भरे दूतावासको ब्ल्याक लिस्टमा हुनाले पाएनछ।
ए मेरै आँखा अगाडि लट्ठी खाएको।
अनि अर्को रमाइलो कुरो गरौँ, अनि जुम्लामा म घन्टी बजाउँछु भनेर एकजना महानुभाव चाहिँ मध्यरातमा थुप्रैचोटि जानुभएछ। उहाँले चाहिँ पहिल्यै म्याच फिक्सिङ शैलीले म फलाना पार्टीको फलाना पदमा छु, पद के हो नि भनेपछि तपाईँ निशर्त प्रवेश गरिहाल्नुहोस्, सदस्यता आजै भोलि नै लिनुहोस्, त्यो पार्टी सार्टी हामी मान्दैनौँ, तपाईँलाई फलाना ठाउँबाट टिकटसम्म आउँछ भनेपछि निजलाई त पद चाहिएको, निजले त्यहाँ पद नपाएको ठुलो जुम्लाको ठेक्कै ल्याएको थियो नि, स्याउहरूको ब्रान्डिङ गरे अरे, अन्तर्राष्ट्रियकरण बिचरा सरकारले गर्छ, कुलमानले लगेर पोल झार्छन्, उनी मैले गरे भन्थे। अहिले आएर त कहाँ कहाँ अब फेरि अर्को ठाउँमा भागदौड लगाएर पुगेछन्, त्यो पनि उनको पार्टीको कुनै प्रभावै नभए ठाउँ पुगेका छन्। यस्तो लकिरको फकिरहरू धेरै छन् क्या।
जस ठिकै छ बिचरा, तिनको के कुरा गर्नु अब होइन, अस्ताउँदो
होइन, त्यही सुलभ खरेलको कुरा गरौँ न, नामै तोकेर सुन्नु न मेरो कुरो।
नै को सुलभ खरेल हुने?
सुलभ खरेललाई प्रधान न्यायाधीशले हकारे, उनले ठुला कुरा गरे, यो संसद पुनर्स्थापनाकै पक्षमा बहस गर्न गयो हो नि त फेरि सुलभ खरेल त, थाहा छैन अस्ति। अनि प्रधान न्यायाधीशले तपाईँ ठुला कुरा गर्न थाल्नुभयो, तपाईँको के हो यहाँ सर्वोच्च अदालत जलाउनु पर्छ भनेर त्यो जलाउनेवालालाई उक्साउन तपाईँले स्ट्याटस लेखा होइन भने डङरङ्गै लडेछन्। त्यो न्युज तपाईँलाई थाहा छैन? अनि हस्पिटल लगायो के त त्यहीँबाट सर्वोच्च अदालतबाट
अनि संसद पुनर्स्थापनाको मुद्दा पनि लिएर गएको उही,
त्यही लिएर गएको। फेरि हेर्न नाटक, अहिले फेरि राजसभाबाट टिकट पाए भनेपछि अनि देशमा हजारौँ बालेनको आदेश खस्न नपाइकन
अनि जलाउनुपर्छ भनेपछि त पाउने भइहाल्यो नि। जस घन्टे घन्टे ग्याङलाई चाहिँ धन्यवाद दिनुपर्ने भयो।
होइन।
महेश बस्नेतलाई योपालि होइन तपाईँको निर्विरोध बनाइदिए। कबीर दाईले पाउनुभएछ, कबीर दाई राजनीतिक मान्छे होइन, उहाँ राजनीतिक मान्छे हुँदै होइन, उहाँ हेभी वेट होइन के तपाईँको
उहाँ देशमा मैले उहाँलाई चिन्दा तपाईँकै होइन, म उहाँको बारेमा मलाई भन्दा तपाईँलाई थाहा छ, मैले उहाँलाई चिने चाहिँ देशान्तरको सम्पादक प्रकाशकको रूपमा हो। अलिक बिन्दास पाराको मान्छे, माथवर सिंह बस्नेतको मान्छे हो उहाँ। मान्छे अब पुरानै काङ्ग्रेस हुन्, तर ग्राउन्डमा त्यस्तो प्रभाव छैन, केही पनि छैन। दुर्लभ थापालाई त्यसमा किक आउट गरे भनेपछि
होइन। दुर्लभ थापा बिरामी पनि भयो नि त, लामो समय बिरामी भयो।
अनि रोलेक्स घडी
बरु दुर्लभ थापाको छोरालाई दिए भए महेश बस्नेतलाई टक्कर हुन्थ्यो होइन। अब यता घन्टी ग्याङले लगेर फेरि साजन विश्वकर्माको
अनि रोलेक्स घडीवालाले पनि ओखलढुङ्गामा समय हेरेको हेरै भएछन्, अर्कोले फुत्काइदियो।
होइन त्यहाँ त ठिकै छ, तर यता महेश बस्नेतलाई हराउँछु भनेर राजीव खत्री लागेका छन् होइन। तिनले
कहाँको यो तपाईँको हकुवा गर्दै जान्छन्, सिङजुरा एकै चरणमा महेशले फाङफाङ फुङफाङ पारिदिन्छन्। फेरि महेश कमरेडको चाहिँ अर्को राम्रो विशेषता के भने इन्टेलिजेन्स एक एक सूचना छ कि उहाँलाई, कसको साल कहाँ गाडी आएको छ, कसको विक पोइन्ट के, यसको सबभन्दा ठुलो पावर मिडिया रहेछ। हेर्नुहोस् है, मिडियामा यिनको भन्दा बढी
फटा फेरि फटा त त्यो महेश बस्नेत पनि फटा हो नि। यो बब्लु गुप्ताहरूलाई उचालिने त ती हुन् नि पहिला, यिनीहरूलाई परिचालन गर्ने ती हुन् नि।
होइन म यस्तो महेश बस्नेत भनेको भविष्य बोकेको अत्यन्तै राम्रो जुझारु व्यक्ति हो।
अघिल्लो चुनावमा यी व्यक्तिहरूलाई चुनावी परिचालन गरेको क्या देखे होइन। अब
त्यहाँ चुनावमा सामदाम दण्डभेद हुन्छ कि यसलाई त्यो नहेरौँ।
अलि राम्रा मान्छे छान्न नसक्ने क्या उनी पनि।
अनि अब यसपालिको इन्ट्रेस्टिङ कुरो
भिक्टर पौडेलले तार लगाइदिन्छ भन्ने सोचेको थियो अघिल्लो चुनावमा, हाम्रो विश्वास गरेनन् होइन। अब यो चुनावमा कुनलाई विश्वास गर्छन् होइन, हेरौँला
अनि अब तपाईँको यो ढङ्गले सामान्य साक्षर नभएका अहिले चर्चा के छ भने भेलु बाजे 2 वर्ष छिटो मरेछन्, नत्र प्युठानमा भेलु बाजेले पनि टिकट लान्थे राजसभाबाट।
रासोपाबाट है। ल ठिकै छ, अब रासोपाकै मात्रै कुराकानी के गर्नु होइन। हर्क साम्पाङको एरियामा घुमेर आएँ म पनि, तपाईँ धरान जानुभएको थियो त्योभन्दा 2 दिन अगाडि, 1 दिन अगाडि म पुगेको थिएँ। त्यो श्रम संस्कृति पार्क, त्यहाँ बन्दै गरेको ज्येष्ठ नागरिक पार्क, त्यहाँ हुँदै गरेको श्रमदान, त्यो श्रमदानमा बाँड्दै गरेको खाना होइन, त्यो सबै कुराहरू हेऱ्यौँ, खायौँ पनि सर। कोका खोलाको पानी कसरी ल्याइएको रहेछ भनेर मुहानसम्मै पुग्यौँ। त्यो बहुभाषिक पाठशाला पनि घुम्यौँ, ट्याङ्कीहरू पनि थियो, बेसार कारखाना कहाँनिर खोलेको रहेछ भन्ने कुरा बेसार कारखाना पनि हेऱ्यौँ, साबुन फ्याक्ट्री पनि हेऱ्यौँ सर होइन। साँच्चै ग्राउन्डमा काम देखिन लायकको काम गरे मान्छे चाहिँ हर्क साम्पाङ रहेछन् है।
हो नि, हो उहाँले गर्नुभएको छ होइन।
तर के गर्ने, देशले देखेन।
अहिले त उहाँको बढ्दो प्रभावलाई रोक्नको लागि लुसिफरवादी देश जलाउनेहरू, सिंहदरबार जलाउनेको क्रेज, नक्कली क्रेज खडा गरेर अहिले त्यहाँ गाउँ गाउँ बस्ती बस्तीबाट एउटा उभार उठ्यो नि त। जसले जे भने पनि मान्छेहरू के भन्छन् भने, म झापामै गएर बुझेँ केसम्म भने सर थाहा छ मलाई, मैले सोधेँ तपाईँहरू यो यहाँ झापावासीहरूले, मैले मास्क पनि लगाएको थिएँ, अनि तपाईँहरू कसलाई भोट दिने हो भने, होइन यहाँ क्यामेरा बाबु आगो आइगर्छ, तपाईँ पत्रकार त होइन नि, रेकर्ड त गर्नुभएको छैन नि भने, होइन केही पनि होइन भन्नु न, म त तपाईँ जस्तै मान्छे हुँ भनेको। के भने थाहा छ, मेरो अनुहार हेरे भए त अहिले एकछिनपछि तपाईँलाई त कता कता देखाए जस्तो लाग्यो, पछि त भनिहालेँ होइन, ए तपाईँ फलाना हुनुहुँदो रहेछ भनिहालेँ चिया पसले। के भने थाहा छ, म रियल्ली तपाईँलाई भन्छु, मिडिया आयो भने बालेन भन्नुपर्छ भनेर भनेको छ नि यहाँ जम्मैले घरका केटाकेटीहरूले, फेरि यहाँ चिया पसलको चिया बिक्री नि कम होला के होला, अब मिडिया आएन भने के अरे त मतदान गर्ने त बाबु केपी शर्मा ओलीलाई नै हो, बरु त्यो समीर तामाङ भन्ने मान्छे ठिक रहेछन्, त्यत्रो हिँडेर आए दुःख गरे भने क्या। भनेपछि एउटा कुरा के छ भने झापामा जसरी स्थापित राष्ट्रवादी शक्तिको रूपमा केपी शर्मा ओलीज्यूको थात थलो छ, एउटा कुरो तपाईँले मान्नुहोस्, आफ्नो थात थलो नछोड्ने मान्छेमध्ये हर्क साम्पाङ र केपी शर्मा ओली त देखिनुभयो, उहाँहरू टुरिस्ट बनेर अरूको उमेर उसमा जानु भएन।
केपी ओलीलाई पनि यसो यो साहसको लागि त धन्यवाद दिनुपर्छ।
बालेन शाहको यो दुस्साहस अथवा साहस, यसको लागि पनि धन्यवाद दिनुपर्छ। उनी पनि ब्याक हटेनन्, केपी ओली पनि ब्याक हटेनन् होइन। देशले पाउने नेक्स्ट पिएमको क्यान्डिडेटको रूपमा उनीहरू दुईजना प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
अर्को आत्महत्यावाला पनि फेरि
त्यो क्यान्डिडेट गठबन्धनमा गएर त्यो क्यान्डिडेट हार्ने भन्दा पनि चुनावी मैदानमै हार्नु चाहिँ त्यो बेटर हो है फेरि।
होइन, पूर्वमा 3 जना प्रधानमन्त्रीका क्यान्डिडेट भनिने, एउटा अर्को भाङ्ग्रेसको सभापति पनि प्रतिस्पर्धामा अमरेश पुरीसँग, अमरेश पुरी जस्तै नाम सुनिने मान्छेसँग छँदैछ।
ए अनि कहाँ गएछन् त? काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर भागेर।
लु छोडे नि, छोडे। पहिल्यै जान खोजे हो नि त, दाम्रो चुनाव खोजेको। रवि लामिछानेले त्यतिखेर चाहिँ ग्रेस दिएको, दया गरेर हामी उम्मेदवारी दिँदैनौँ भनेको।
अनि 4मा त सामान्य मान्छे उठाछ त, पुकार बम अस्ति पनि जित्न नसकेका मान्छे
पुकार बम रासोपाले उठायो, त्यहाँ काङ्ग्रेसले फेरि नितान्त जेनजी पुस्ताको मान्छेले कन्टेन्ट क्रिएटर कल्ला उठायो। फेरि यसमा पनि रासोपाको रोग सल्क्यो, किनभने भविष्यमा रवि लामिछानेलाई भित्र पठाएर स्वर्णिम वाग्ले भन्ने एउटा एमसिसीको दलाल छ, टपरटु यहाँ राजनीतिक रूपमा कुनै योगदान नभएको सिनको नभाँचेको मान्छे। ए बाबा, रवि लामिछानेको मामुली वकिल गएर मोरङ जस्तो ऐतिहासिक ठाउँमा चुनाव लडिरहेछन् बाबा, अब के भन्ने के जस्ताले पनि। अनि यसो हेर्छु मामुली वकिलले टिकट पाएछन् भनेर अलिकति क्या तेरिका भन्यो, त्योभन्दा निकृष्ट कुनै मोबाइल पसलेले पाइदिएछ, अनि को भन्दा को कम के भनेपछि हो तपाईँको के अरे जस्तो तामाङ छिन् नि, के तामाङ रे, आशिका तामाङ, आशिका तामाङको पति जर्मन नागरिक। अब यहाँ त प्राय विदेशी नागरिकता होल्ड गर्नेहरू नै प्रभाव पार्ने देखियो। र अर्को कुरो होला समाजसेवा गर्ने अभियन्ता हुने एउटा कुरा होला, तर राजनीतिक चेतना ABCD नभएका।
होइन। एउटा कुरा चाहिँ के भने तपाईँ एकछिन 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 सर, तर अब यो ट्रेन्डको सुरुवात रवि लामिछानेले गरे होइन। अमेरिकाको नागरिकता मैले त्यागेँ भनेर नेपालको राजनीतिमा उनी प्रवेश गरे, राजनीतिमा मात्रै नेपालको टेलिभिजनमा प्रवेश गरे, टेलिभिजनबाट राजनीतिमा प्रवेश गरे, राजनीतिबाट उप प्रधानमन्त्रीसहित गृहमन्त्रीसम्म खानको लागि उनले सफलता हासिल गरे। यस पछाडि नि तपाईँ मान्नुहोस्, हरेक पार्टीमा आएका छन् अहिले विदेशको नागरिकता बोकेका धेरै मान्छेहरू हरेक पार्टीमा आएको मैले देखेँ।
अब झन् डरलाग्दो रोग के थाहा छ, विदेशबाट भोटिङ राइट स्थापित गर्ने भनेका छन् नि, हामीलाई गाली गर्छन् विदेशमा बस्ने हेर्नेहरूले, जसको महत्त्वाकाङ्क्षा छ उनीहरूले 100% हामीलाई गाली गर्छन्, तर सत्य न्याय इन्साफको पक्षमा बोल्नुपर्छ। लाखौँ मान्छे जो नयाँ मतदाता सूचीमा समेट्न अब कोसिस भइरहेछ, तिनीहरू समेटिने बित्तिकै युक्रेन बन्ने चाहिँ लगभग तय हुन्छ, किनभने उनीहरूले भ्लादिमिर जेलेन्स्कीलाई नै गर्भदान गराउने हुन्, उनीहरूको मत भनेको गर्भदानको लागि सहायक सिद्ध हुन्छ। रवि लामिछानेको के कुरा गर्ने, रवि लामिछाने भनेको यो देश चाहिँदैन भनेर नागरिकता च्यातेर अमेरिकी नागरिक भएको, उनको पार्टीको नाम के? राष्ट्रिय स्वतन्त्र पार्टी। अनि अमेरिकामा खोलेको पार्टीको नाम के? अमेरिकन नेसनल फ्रिडम पार्टी होइन। अनि घन्टी उसको पनि हो, यिनको पनि हो। अनि अर्को कुरो के छ भने अहिले एउटा लिस्ट पनि आएर छ, पास्टर फलाना तिलाना ढिस्कानालाई दिए आदि इत्यादि। जुन पार्टीमा स्वर्णिम वाग्ले छ, अरनीको पाण्डे छ, जुन पार्टीमा अमरेश कुमार सिंह जस्तो घातक राष्ट्रघाती छ, जुन पार्टीमा अपराधको ठुल्ठुलो डिग्री बोकेर थारू आन्दोलनको नाउँमा मान्छे मारेर जेल गएकाहरू छन्, जुन पार्टीमा ठगठाग कम्पनी चलाएका छन् जसले हुन्डीबाट पैसा, अब योभन्दा अगाडि चर्चा त आएको थियो नि, करोडौँ अरबौँ रुपियाँ चाहिँ विदेशबाट चुनावको नाउँमा भित्रिएको छ भनेर। यसपटक त झन् अरूलाई मासु भातै भन्छन्, यसपालि मासु भातमा चाहिँ यिनीहरूले रेकर्ड तोड्ने जस्तो देखिन्छ। त्यसकारण
यिनीहरूले मासु भात खुवाउँदैनन् के सर, म्यानुपुलेसन गर्छन् क्या, पैसा म्यानुपुलेसनमा प्रयोग गर्छन्।
पैसा
तपाईँले बुझ्नु भएन क्या, यो अहिलेका नेताले नै बुझ्दैनन्, तपाईँहरूको पुस्ताले नबुझ्ने रहेछ क्या। मासु भात भनेको क्षणिक भयो क्या, म्यानुपुलेसन भनेको लङ टर्म भयो, बुझ्नु पऱ्यो नि त कुरो।
त्यो त सही भन्नुभयो।
उनीहरूले अनलाइन तपाईँको प्लेटफर्म प्रयोग गरेर म्यानुपुलेसनमा खर्च गरे।
त्यसकारण
अब यिनीहरूले चाहिँ के भन्छ, मासु भात मासु भात मात्रै भनिरहे। उनीहरूले त्यो मासु भातलाई नारा बनाएर म्यानुपुलेसनमा लगे होइन। अब यिनीहरूले जुन पैसा छ नि, न IT सेक्टरवालालाई एउटालाई बनाइदियो, सक्यो बिचरा, त्यसैले साथ छोडिदिन्छ, फेरि त्यही पनि फेरि राजसभा कार्यकर्ता।
होइन, यहाँ त हमिद कारजाईको जस्तो होला जस्तो भइसक्यो कि,
अनि साथी सचिन ढकालले नाम निकालेको छैन भन्ने कुरो आयो नि, के हो?
नाम त छ त उनको, समानुपातिको छ।
छ होइन, छ, तिनै बोकेर हिँड्ने भएपछि अनि नयाँ पुरानो एउटै त हो नि।
तेरिका एउटै हो क्या, त्यो सबै एउटै हो। अर्को कुरो यहाँनिर हमिद कारजाईको जस्तो खेल होला भन्ने खतरा भयो। तपाईँलाई एउटा जानकारी गरौँ, हमिद कारजाई अमेरिकन सिटिजनसिप रहेछन्, अनि अफगानिस्तानमा आएर राष्ट्रपति भए। तिनलाई चाहिँ यो अमेरिकन मिसन सैन्य मिसनमा खटिएका जनरल एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपमा दिएका थिए, चिप्लो ढुङ्गा जस्तो। भरे चाहे पेरुको फुजीमोरी होस्, चाहे यो के अरे हमिद कारजाई, यिनीहरू डुअल सिटिजन रहेछ कि, यिनीहरूको अमेरिकाको पनि रहेछ। म भन्छु नेपालको कानुनले त वर्जितै गरेको छ, रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको तपाईँले सकल प्रमाण देख्नु भएको छ? मलाई भन्नुहोस्। हामीले उनले भने विश्वास गरेन हो। ल त्यागेकै रहेछन् भने पनि त उनी 10 वर्षसम्म अमेरिकाले भन्यो 10 वर्षसम्म त अमेरिकामा बसेर कामै गरे, नागरिकता त्यागेर कमसेकम 10 वर्ष अनागरिक भएर नेपालको नागरिकता चाहिँदैन भनेर च्याचुत पारेर नेपालको नागरिकता प्यासिफिक ओसनमा फ्याँकिदिएको मान्छे होइन।
अमेरिकाले कहिले भन्यो त भने, अमेरिकाले कहिले भन्यो त भने के च्यात्न परेन। अमेरिकाले डुअल सिटिजनसिप अलाउ गर्छ, नेपालले त्यसलाई चिन्दैन। अब एउटा च्यात्न पर्दैन, एउटा खल्तीमा नेपालको राख्ने हो, अर्को खल्तीमा विदेशको राख्ने हो, सबैले त्यही गर्ने हो।
चिन्दैन, आपत पऱ्यो भने गए भइगयो हो। त्यसकारण आज हमिद कारजाईको सबै रूपरङ देखियो होइन, अल्बर्टो फुजिमोरीको पनि पेरुमा देखियो। त्यस कारणले गर्दाखेरि अमेरिकन नागरिक एकचोटि भइसकेको मान्छे भनिन्छ, ऊ फेरि नेपालीकरण हुन लगभग असम्भव छ। तपाईँ पनि अमेरिका जानुभयो, फर्किनुभयो, आफ्नो गोजीमा नागरिकता राख्नुभयो नि हो। त्यही कुरो हर्क साम्पाङले जोरसोरले भनिरहेको, उहाँलाई बेवकुफ भनेर भनेका छन्, के भनेका छन्, पागलै गराइसके के। उहाँले भनेको के हो भने यो देशको वंशजको प्योर एन्ड कम्प्लिट नागरिक हुनु पर्यो, अर्ग्यानिक हुनु पर्यो, देशभक्त हुनु पर्यो, भ्रष्टाचार विरोधी हुनु पर्यो भनिरहनु भएको छ।
हो, त्यति मात्रै होइन। जस्तो अहिले हेर्नु न तपाईँले भन्नुभयो सिंहदरबार जलाउनको लागि उक्साउने डाक्टर अमरेश कुमार सिंह, सिंहदरबार जल्दाखेरि त्यो गाडीमा अग्रमोर्चामा भाषण गर्ने बब्लु गुप्ता, केपी खनाल अहिले उम्मेदवार होइन, होइन
अनि सोम शर्माहरू आन्दोलनमा हिँडे, हेमराजहरू
हेमराज थापा उम्मेदवार भएनन्, सोम शर्मा त भएन होला,
उम्मेदवार भएनन्, किन भएन? बागलुङबाट भयो भन्ने सुनेको छु।
ए उनी उम्मेदवार भयो रासोपाकै होइन।
हो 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 हो।
यी सबै जलाउन हिँडेकाहरू हुन् होइन, ती सबैको कनेक्सन हेर्नुहोस्। अनि यी सबै कनेक्सनहरू हेर्दाखेरि
अनि जलाउन हिँड्नेहरू सबै जसले चाहन्छन् पाए के,
नो अग्रमोर्चामा जो जो जलाउन हिँडेका थिए नि, यी कसैलाई गोली लागेन,
ती सबै फेरि रासोपा भए।
कसैलाई गोली लागेन। हेर्नुहोस् है, अग्रमोर्चामा मैले जो जो नाम लिएको छु डे फर्स्टदेखि ती कसैलाई गोली लागेन। गोली कसलाई लाग्यो भने गरिबको छोरालाई लाग्यो। अनि यिनै मान्छेमध्ये केही मान्छे मन्त्री भए, अनि यिनै सर्फेसमा देखिएका मान्छेहरू अहिले सबै रासोपाका उम्मेदवार पनि भए।
सुदन गुरुङ रासोपाको ठुलै नेता, गोर्खामा गएर लडियो। तपाईँले देख्नु भएको छ, जो बारबरा फाउन्डेसन मार्फत फ्री तिब्बतको लागि पैसा खाएर हिँडेको, अनि सुशीला कार्कीले मेरो छोरो भनेर साइकोलोजिकल सन नै करार गरेको। सुशीला कार्की आफै रासोपाको अघोषित संरक्षिका हो,
तर यो सबै देखिसके पछाडि चाहिँ हर्कले अनि यो विदेशी खेल रहेछ भने त क्लियर हो त।
100% हो नि।
अहिले त्यो ग्रे जोनको तपाईँको रिपोर्टले आइआरआई र एनइडीको इन्भल्भमेन्ट, उनीहरूले दिएको प्रशिक्षण, त्यो सबै बारे लेखिरहेछ त।
हो, राष्ट्रियताको बारेमा कन्सस भएको स्थापित पुरानो नेतामा केपी शर्मा ओलीज्यू र यता नयाँमा हर्क साम्पाङ हो। त्यही भएर नयाँको हर्क साम्पाङको उभार रोक्न पनि मान्छेले के मात्रै भन्ठानेका छन् भने केपी शर्मा ओलीलाई हराउन मात्रै भनेका छन्। यो मात्रै होइन है, केपी शर्मा ओलीलाई हराउन सक्छु भन्ने उनलाई आत्मविश्वास छैन, तर हर्क साम्पाङको पक्षमा उर्लिएको सारा जनमत भाँडेर आफ्नो पक्षमा पार्ने दुस्साहस हो।
तर एउटा कुरा हर्कको बारेमा चाहिँ भनिदिनुपर्छ है, धरानमा सुकुम्बासी टन्नै रहेछन् है।
छन् हो, सुकुम्बासीलाई खेद्ने हो, ए संरक्षण गरे नि राम।
उनले सुकुम्बासीलाई खेदेनन् है। एकछिन है, सुकुम्बासीलाई घर नम्बर पनि दिएका रहेछन् क्या, त्यहाँ कतिले फेरि घर उनले विरोध पनि गर्दा रहेछन् होइन। अब गरिबलाई माया गरेर त यहाँ देख्न सक्दैनन्, यहाँ गरिबलाई कसरी हटाउने, गरिबी कसरी हटाउने भनेको गरिबलाई हटाएर चाहिँ गरिबी हट्छ भन्ने मान्यता छ।
सक्दैन गरिबलाई
उनले सुकुम्बासीहरूलाई त्यो छानो टाल्नको लागि बजेट पनि विनियोजन गरेका रहेछन् है।
राम्रो हो नि त।
यदि यो देशमा कोही साँच्चै देशलाई माया गर्ने, गरिबलाई माया गर्ने र काम गर्ने अनि देश बनाएर देखाउन सक्ने क्यालिबर कसैमा छ भने त्यो हर्क साम्पाङमा मात्रै देखेँ सर मैले।
हेत्तेरिका मान्छेले यति पनि सोचेका छैनन्, झापालीहरूले यसपटक मूर्खता गर्दैनन्, देशको सबभन्दा बुद्धिमान मतदाता हुन्। फेरि झापालीबाट एउटा कुरोमा चाहिँ भरोसा गर्न सकिन्छ, झापालीहरूको बाहिर जे बोल्छन् भित्र ठ्याक्कै कूटनीतिक तरिकाले नयाँ काम गर्छन् भन्ने भयो भने चाहिँ बालेन पछारिन्छन्। अर्को कुरो के झापालीहरू देशभरिका लाखौँ घर भत्काउनको लागि बालेनलाई लाइसेन्स बाँड्दैछन् अनि सारा सुकुम्बासी गरिबहरूलाई रुवाएर खेद्नको लागि लाइसेन्स बाँड्दैछन्। के एक थान बालेनलाई जिताएर उनीहरू देशलाई युक्रेन बनाउन चाहन्छन्, युगोस्लाभिया बनाउन चाहन्छन्? अनि अर्को कुरो गगन थापा, स्वर्णिम वाग्ले अनि त्यसपछि बालेन शाह एक ठाउँमा ल्याएर भविष्यमा देशलाई लुसिफरकरण गरेर देशैको अस्तित्व सिद्ध्याउने कुरामा उनीहरूले लाछाप लगाउँछन्, मलाई लाग्छ लगाउँदैनन्, विवेकको मतदान गर्छन्। र
म त्यति धेरै पोलिटिक्स त जान्दिनँ, तर गरिबलाई कसैले माया गर्छ भने त्यो हर्क साम्पाङले माया गर्छन् भन्ने कुरामा चाहिँ म विश्वासका साथ भन्न सक्छु क्या। उनले अस्ति हामीसँगको अन्तर्क्रियामा पनि त्यो कुरा बोले, हामी त्यो बस्तीमै गएर पनि त्यो कुराहरू हेऱ्यौँ होइन। अनि त्यहाँ स्थानीय व्यक्ति जसले हामीलाई होल धरान घुमाइदिनु भयो, कोकाको मुहान घुमाइदिनु भयो, उहाँहरूले भन्दा पनि यदि गरिबको पक्षमा कोही काम गर्छ भने त्यो चाहिँ हर्क साम्पाङले मात्रै गर्छ, वान एन्ड ओन्ली है।
हो होइन, तपाईँको
यसमा चाहिँ म क्लियर छु। अनि त्यति मात्रै होइन, तपाईँको त्यहाँ फेरि धरानमै पनि विरोध हुँदो रहेछ हर्क साम्पाङको, नहुने चाहिँ होइन रहेछ। घर भएकाहरूले के भन्दो रहेछन् भने यो त सुकुम्बासीको मान्छेहरू हो, श्रमदानमा जाने त खान नपाउनेहरू हो त्यहाँ जाने भनेर सुकिला मुकिलाहरूलाई मन पर्दो रहेछ। तर तपाईँ यदि कोही गरिबको मसिया खोजिरहनु भएको छ भने चाहिँ हर्क साम्पाङलाई खोज्नुहोस्। मैले चाहिँ क्लियर गरेको छु कि एक भोट आफ्नोलाई, योपालि त महेश बस्नेतलाई दिने हो, एक भोट माटोलाई।
अब तपाईँ पनि दह्रो मान्छे हो, दह्रो खरो तपाईँ होइन।
यिनीहरू चाहिँ जान्दा यिनीहरू अघिल्लो दिनसम्म उम्मेदवारी म दिन्न भनेर चाहिँ क्याबिनेटमा बसेर भोलिपल्ट उम्मेदवारी दिन्छन्, यिनीहरूमा नैतिकता छ?
न कहाँको यो सबै रासोपाको सरकार भनेर अहिले मान्छेले बुझे।
हामीले कि एक भोट आफ्नोलाई दिन्छु, एक भोट माटोलाई दिन्छु।
यो राज्य तपाईँ र मेरो कन्भर्सेसन भएको यत्रो महिना भयो, यो सरकार बनेको केही समयपछि नै यो रासोपाको सरकार हो। यो सबै चुनाव लड्छन्, कोही चुनाव लड्ने रासोपा छन्, कोही चुनाव नलड्ने रासोपा छन्। र अन्तत महावीर पुनले पनि आफ्नो रङरोगन देखाए। यो सरकारमा बस्ने पनि सबै रासोपा हुन्। फेरि यो जस्तो रामेश्वर खनाललाई लागेको होला कि उनलाई राजदूत दिन्छन्, यसै गरी फेरि मन्त्री दिन्छन् भने उनीहरूले उनले कम्फर्ट जोन रोजे, चुनावमा गएनन्। अनिल सिन्हाहरू पनि नियुक्ति चाहन्छन्, हिम्मत गरेनन्। नभए यी सबै रासोपाकरण भइसक्या हो। र एउटा कुरो चाहिँ
डिजाइन ओभरअल डिजाइन यिनकै रहेछ, कोर टिम यही रहेछ भन्ने त क्लियर भयो नि।
होइन, पार्टी रासोपा बनाइदिने, गगन थापा र रासोपा ल्याएर मिलाइदिने, काङ्ग्रेस र भाङ्ग्रेस बनाउने।
कोर टिम यही रहेछ भन्ने त कोर टिम यही रहेछ भन्ने कुरा क्लियर भएन भने अमेरिकन युथ काउन्सिलको प्रोग्राममा एज अ गेस्ट जाने Sushila Karki, as a guest जाने कुलमान घिसिङ, महावीर पुनहरू, बालेन शाहहरू त मेम्बरै भइहाले, बब्लु गुप्ताहरू मेम्बरै भइहाले।
ए बाबा
त्यो एउटा नभएको त्यो अर्को के भन्छ हेमराज थापा भन्ने थियो, एमसिसीको खुब विरोध गर्ने, ती चाहिँ कहाँबाट उछिटेर भएछ नि थाहा भएन उम्मेदवार।
होइन, त्यो यस्तो हो।
त्यो नजिकै ठाउँमा पठायो कि
तेरिका भने जेनजी मुभमेन्ट भनेर सँगै हिँडे आएनन् यिनीहरू सबै।
जलाउन त हिँड्यो नि बिचरा, तर पाएको थिएन नि त,
त्यो योग्यता पुग्यो नि, त्यो योग्यता ठुलो योग्यता हो नि। मुखले भन्ने तर काम त मेरो तिमीहरूपट्टि नै छ भनेपछि सिद्धिएन भने कहाँ हुनुहुन्छ तपाईँ जतिको बाठो ट्यालेन्ट पत्रकारले? उसले त आफ्नो कोर्स करेक्सन त जेनजी मुभमेन्टको नाममा गरिसकेका थियो।
होइन भने त्यो नजिकै ठाउँमा पठायो क्या बिचरा। ल thank you very much.
होइन, त्यो त हो। ल ल, अनि अन्तिममा एउटा कुरा के छ भने बारबरा फाउन्डेसनको महासचिवको मोहना अन्सारी समानुपातिक, बारबरा फाउन्डेसनको भेटरान सल्लाहकार छैन, भेटरान सल्लाहकारको सोनी मुवागले होइन, लिस्टमा राखेपछि सिद्धिएन, चाहे जति नम्बरमा राखोस् न, त्यो टासी भन्नेलाई राखेन।
यो समानुपातिकबाट नाम निकालिन् तिनले भने नि त छैन, फाइनल लिस्टमा निकाले छैन।
यिनीहरूले जति पनि आपराधिक पृष्ठभूमिका, देशविरोधी पृष्ठभूमिका, कुनै सामाजिक हैसियत नभएका ट्यापे टाइपका मान्छेहरूलाई टपक्क टिपेर ल्याए। यिनीहरूसँग एक त मान्छेको खडेरी छ, दोस्रो जोसँग कि त टिकट किन्न सक्नु पऱ्यो, हिजो करोडको खेल भयो भनेर भनिरहेछन् बिचरा विन्ध्यवासिनी कंसाकार भन्ने रुवावासी गरेर पैसा भएन, टिकटै लिन सकिनँ भने। अनि यहाँ पनि कहिलेकाहीँ आउँथे यो भण्डारखालतिर, कालीकोट हुम्ला कतातिर गए एकजना महानुभाव दिनदिनै रासोपाको पार्टी अफिसमा गएर प्रभु भन्दा रहेछन्, तिनीहरूलाई टिकटै दिएनन्। अहिले ग्राउन्डमा रहेछ, टिकट त किनिसकिएछ, मेरो टिकट हरायो भनेर टिकट हराएको मान्छे भएछन् ती। भनेपछि यस्तो प्रकारले यो देशको अब फाइनली एउटै कुरो म भन्छु, अब त्यो पनि दिए त हुन्थ्यो नि।
त्यहाँ बरु बसको टिकट छ क्या अरे एक दुईवटा होइन, कति बाँकी रहेछ, बसको टिकट दिनु पर्ला बरु।
एउटै कुरो भन्छु, रासोपा भनेको देश विघटन गर्न आएको अराजनीतिक मान्छे, विदेशी दलाल र भ्रष्टहरूको क्लब हो, ग्याङ हो, गिरोह हो। यो पार्टीलाई जबसम्म जनताले धुलो चटाउँदैनन्, जबसम्म यो पार्टी सखाप हुँदैन, तबसम्म यो देशले शान्तिको सास फेर्दैन। गगन थापाको पनि रासोपाकरण हुँदैछ। त्यसकारण हुन त गगनलाई माया गर्नेहरू, रविलाई माया गर्नेहरूकै इजलासमा परेर काङ्ग्रेसको मुद्दा भन्ने सुनेको छु। हेर्दा हेर्दै काङ्ग्रेस कब्जा भयो, भोलि कुन कुन कब्जा हुन्छ, देशभक्तहरूको कत्लेआम हुँदैछ, देश कब्जा हुँदैछ, देशलाई युगोस्लाभिया बनाउन खोज्दैछन्।
देश कब्जा भइसक्यो, अब के कब्जा हुन्छ,
त्यसकारण सावधान देशभक्तहरू एक ठाउँमा उभियौँ, देशघातीहरूलाई चुनाव मार्फत गतिलो चोट दिउँ, भोट जति देशभक्तलाई दिउँ।
के गर्ने? सचिव है सचिव केपी ओली अलि बेलैमा सचिव भनेको कहिल्यै सुनेनन्, मथिङ्गलमा कहिल्यै घुसाएनन्। एक थान केपी ओलीको घमण्ड, अहङ्कार र दम्बले देश ट्यापे मुन्डेहरूको हातमा पुर्याइदिए, ट्यापे मुन्डेहरूको हातमा पुर्याइदिए, दलालहरूको हातमा पुर्याइदिए।
होइन, यस्तो सम्माननीय प्रधानमन्त्री अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको देशभक्तिपूर्ण अडानमा म चाहिँ सल्युट गर्छु।
नगर भने नि त, त्यो सामाजिक सञ्जाल बन्द नगर है भने नि त हामीले।
ठिक छ, अब यी कुराहरू इतिहासका व्याख्याका विषय भयो। धन्यवाद।